चिम्टा पनि खत्रै छ।
त्यतै फ्याँक्नु न अहिले टिपेर माइला देवाली अघि भातलाई।
आलु चाहिँ एक बोरा हुन आँटिसकेछ। मामा र म चाहिँ सिस्नो टिप्नु जाँदैछौँ। अचार चोबौँ,
कस्तो भयो भान्जा? गाउँको दाल त अमिलो हुन्छ।
खायौँ पियौँ हिँड्यौँ ल। हे एभ्रिवान, सम्पूर्णमा सेवा। अनि हजुरहरूलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि हामी चाहिँ भोलि धरान फर्किँदैछौँ मामा र म चाहिँ। सो माइजूले चाहिँ धरान लग्नुको लागि आलु रेडी गरिदिँदै हुनुहुन्छ, मतलब आलु खनेर रेडी गरिदिँदै हुनुहुन्छ होइन। अनि भोलि लग्नुपर्ने रे त्यो चाहिँ। हजुरहरूलाई चाहिँ म यहाँ आलु खन्ने तरिका देखाउनुको लागि बारी जाँदैछु। माइजूहरू चाहिँ आलु खन्दै हुनुहुन्छ।
आलु टिप्ने मेन हो,
लु यो गीत यो तातो भयो।
हाम्रो चाहिँ यस्तो छ है आलु खेती चाहिँ यी परैसम्म छ। अनि अहिले चाहिँ हाम्रो मामाले आलु खन्दै हुनुहुन्छ।
मेन
लु साग खाने भने लानु है दिदी।
मरिसकेको चाहिँ
अहिले खान्छु भन्नुहुन्छ।
तपाईँको कुरा होइन, मरिसकेको चाहिँ दिदीले खाने।
मात्रै सारी पर्छ।
दामी भएछ त आलु त नि,
फलेको छैन रहेछ।
आलु पोहोर छैन, ठिक ठिकै छ।
दामी भएछ।
उयो त ठुल्ठुलो छ भन्छ दिदी त सरामा फलेछ भन्छ।
अब गाउँको आलु लगिकन धरानमा दामी हानिदिने हो।
फलेको नि फलेको त थिएन नै।
यहाँसम्मै छ पुरै आलु।
के फल्यो आलु?
आलु
आलु फलेन,
त्यतै फ्याँक्नु न अहिले टिपेर माइला देवाली अघि भातलाई।
आलु चाहिँ एक बोरा हुन आँटिसकेछ। यतिमा नै एक बोरा हुन आँटिसकेछ आलु त।
दुईवटा भनेर छँदैछ
पोहोर परार कति भयो? 2 वर्ष कि कति भयो? यहाँ यति पुरेर अनि यहाँ अलिकति रोपेको 6-7 मुरी जति फल्यो।
नफलेको।
आलु त दामी फल्दो रहेछ त।
फल्छ। त्यही खादो खायौँ, बिउ त्यही रोप्यौँ। पोहोरदेखि चाहिँ
माइजू ठुली मम्मीहरू चाहिँ आलु टिप्दै हुनुहुन्छ हामीलाई भोलि हालिदिनुको लागि। अनि हामी चाहिँ मामा र म चाहिँ सिस्नो टिप्नु जाँदैछौँ।
काप्रा हो कि यो?
यता फर्किनु मामा एकचोटि। ए त्यो सिस्नो टिप्दै ऊ त्यो बाल्टिनमा हाल्ने अनि भोलि धरान लग्ने, किनभने हाम्रो मम्मीलाई चाहिँ सिस्नो एकदम मनपर्छ होइन। अनि सिस्नो चाहिँ फेरि औषधि पनि अरे क्या, धेरै रोगको लागि औषधि पनि हुन्छ अरे सिस्नो चाहिँ। सो हामी चाहिँ आज कति टिप्नु सक्छौँ होइन, कति टिप्नु सक्छौँ भन्दा पनि कति भेट्छौँ त्यही अनुसार चाहिँ हामी भोलि लग्छौँ। अब सिस्नो टिप्नु चाहिँ यो बाटै बाटो भन्दा पनि यो खोलै खोला जाने अरे। मामा चाहिँ अगाडि गइसक्नु भयो। बाटो चाहिँ यस्तो छ है, फेरि भिरालो डेन्जर छ बाटो चाहिँ। आइया केले घोच्यो हौ।
साला
ल सिस्नो भेट्नु सुरु भइसकेको छ हाम्रो चाहिँ। यताभित्र पनि रहेछ।
चिम्टाले नै चेप्दैन, कहाँ यस्तो मुला हुन्छ नि, यस्तो लुलो त छ नि।
ल सिस्नो भेट्नु सुरु भइसक्यो है। अब म चाहिँ भिडियोग्राफर भएँ। अब मामा चाहिँ सिस्नो टिप्नुहुन्छ, म चाहिँ भिडियो गर्दै हिँड्छु। बिस्तारै आउनु है, पाइलाइभरि सिस्नो सिस्नो छ है। हामी फेरि चप्पलमा छौँ।
पुरै बिग्रिसकेको रहेछ यार सिस्नु।
यतैभरि खुट्टाभरि पोल्छ मामा, खुट्टैभरि छ।
पोल्दैन, अलिअलि पोल।
यता छ मामा,
यस्तो छ सिस्नु अनि सर्लक्कको भए पो, सर्लक्कको भए पो
इधर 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 दो लोग, दो सिस्नो लोग बैठा हुआ है यहाँ पे। अहिले चाहिँ सिस्नोको सिजन होइन रहेछ कि, सो खासै सिस्नोहरू पाइँदैन रहेछ। अलिअलि त छ तर किराले खाएकोहरू भयो होइन। अनि त्यसपछि अलिअलि भर्खर फुल्दै गरेकोहरू मात्रै रहेछ। तर पनि हामीले अलिअलि भए पनि खोज्दैछौँ, भोलि लग्ने हो अब। अनि मम्मीलाई दिने हो होइन। अनि मम्मीले चाहिँ छि सिस्नो त राम्रो छैन भन्नुभयो भने चाहिँ यो भिडियो देखाइदिने हो क्या, कस्तो दुःखले टिपेको भनेर।
स्याले
हामी चाहिँ खोल्ची खोल्ची जाँदैछौँ टिप्दै टिप्दै होइन। अनि अब कहाँसम्म पुग्छौँ, हाम्रो भारी कहाँसम्म पुग्छ त्यहाँदेखि चाहिँ हामी फर्किन्छौँ।
राम्रो छैन।
कस्तो त डेन्जर बाटो हौ, यस्तो छ हौ यो त। यस्तो यो रातो हुनुको कारण चाहिँ यो मुनि चाहिँ नि तामाको खानी छ भन्दै मामाले भन्दै हुनुहुन्छ होइन। अब कहाँसम्म सत्य हो त्यो चाहिँ अब चेक गरेपछि थाहा हुन्छ। यो तामाको खानी भएर चाहिँ यो रातो भएको अरे क्या।
चिम्टा पनि खत्रै छ।
यस दामी छ है, दामी।
सिस्ना
यो त्यसो तलतिर पनि छ त मामा, त्यहाँ अझै यो डन्ठाले छेकेको छ,
ठिक छैन। बजीले खानुहुन्छ नि होइन?
खानुहुन्छ। लड्दै बढ्दै भए पनि आइयो है। ठ्याट कस्तो अप्ठ्यारो बाटो ल्याउनु भएको माम्स, यस्तो छ है बाटो। यो चाहिँ हाम्रो मामाहरूले बनाउनु भएको ट्याङ्की हो, अर्को ट्याङ्की हो। अनि यो अस्ति मैले देखाएको थिएँ नि तपाईँहरूलाई, पानी तिन घरले बाँडेर खानुहुन्छ भने यो पानी हो त्यो चाहिँ। यसरी यहाँदेखि यो पाइपको थ्रुबाट जान्छ होइन। अनि यो ट्याङ्कीबाट चाहिँ अर्को नयाँ अझै धेरै पानी जाने खालको चाहिँ, अलिक धेरै मान्छेलाई पुग्ने खालको चाहिँ पानी निकाल्न आँट्नु भएको छ यो ट्याङ्कीबाट चाहिँ। ल हाम्रो चाहिँ भारी पुगिसक्यो है।
इन इन भयो, इन भयो।
यति टिप्यौँ हामीले चाहिँ, हामीले भन्दा पनि मामाले टिप्नुभयो, मैले चाहिँ यसो साथमा त दिएँ। अब चाहिँ हामी घर जान्छौँ अनि खानासाना खाएर रेस्ट गर्छौँ एकछिन। हाम्रो माइजूले नै आलु लिएर आइसक्नु भएछ है, हामीले पनि सिस्नो ल्यायौँ। दामी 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 दामी।
आलु र सिस्नो चाहिँ क्या पकाएर खाइयो।
सिस्नोलाई अब केमा
हाम्रोतिर चाहिँ खाजा खाने बेला भएको छ। अनि खाजामा चाहिँ अघि माइजूले खन्नुभएको आलु अनि यो चाहिँ
साह्रै राम्रो फलेन छ होइन अहिले।
जाँड खानु आँटेको छु होइन।
यो सबभन्दा लास्टै नै लास्टै नै नफलेको
यो जाँड चाहिँ म प्रायः खाँदिनँ, आज चाहिँ यहाँनिर गाउँको चाख्नु आँटेको छु। So let's taste.
चाख्नु, गाउँको चाख्नु नभने लगाएको। ए
ठिक छ ठिक छ। अब आलु खाऊँ है त,
भयो भाइ,
आलु खाइदिउँ,
भान्जा पनि गाउँको आज चाख्छु भनेर कहिले खान्छ होइन।
अचार चोबौँ,
कस्तो भयो भान्जा? गाउँको दाल त अमिलो हुन्छ।
भान्जाहरूको चाहिँ घर चाहिँ दामी हुन्छ है, कहिले बर हुन्छ। अन्त चोक्नु खाना
दामी। हाम्रो डिनरको टाइम भएको छ होइन।
एकदम ठुलो पाहुना
अनि यहाँ हामीलाई चाहिँ छिमेकी माइजूले खाना खानु बोलाउनु भएको छ, खानाको लागि बोलाउनु भएको छ। सो हामी चाहिँ जाँदैछौँ। हामी दुईजना मामा हुनुहुन्छ अनि म छु।
म त नखाने भाउजू,
थोरै थोरै खाने, म चाहिँ एकदम थोरै खाने,
भाउजू मलाई नपस्किनु, म चाहिँ नत्र भाइ अब भान्जा हात जोडेर लु खाना खानु।
एकदम ठुलो पाहुना हामी। ल बाहिर जानु हुँदैन।
हामी चाहिँ खाना खान थाल्यौँ। हामीसँग आज कोपी छ, मासु छ, दाल छ, अचार छ, अम्लेट छ।
यता अन्डा छ।
मामा र म चाहिँ खान थाल्यौँ।
हामी एकदम ठुलो मेजमानमा हो आज, ठुलो मेजमान।
भोलि भोलि युट्युबमा आइहाल्छ।
दामी छ। ल हामीले चाहिँ खाना खाइसक्यौँ। खाना एकदम दामी थियो। हाम्रो मामा माइजूहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो ठुली मम्मीलाई एकदम धेरै धन्यवाद है। एकदम मिठो खाना थियो है। माइजू हामी खायौँ पियौँ हिँड्यौँ ल। हुन्छ बस्नुहोस् ल माइजू, ल ठुली मम्मी बस्नु ल।
हुन्छ भान्जा, भान्जा।
लु बहिनी म।
Hey guys, it's already 9:30 PM right now. अनि हामी चाहिँ अघि नै मामाको घरदेखि खानासाना खाएर आइसक्यौँ। अनि मामा माइजूले पनि यहाँ घरमै खाना खाएर सबै कामहरू सकेर अनि हामी एकछिन गफ पनि गऱ्यौँ। अनि उहाँहरू सुत्नु गइसक्नुभयो। अनि अहिले चाहिँ अब म पनि मेरो कोठातिर जानु रेडी भइसकेँ। अनि जानुभन्दा अगाडि हजुरहरूलाई के पनि भन्न चाहन्छु भने चाहिँ, अनि हाम्रो चाहिँ भोलि धरान जाने प्लान थियो है, तर हाम्रो चाहिँ गाडी नआउने कारणले चाहिँ हाम्रो क्यान्सल भयो। सो भोलि चाहिँ हामी फेरि मेरो घर बासीखोरा जान्छौँ, तर घरसम्म चाहिँ पुग्दैनौँ, त्यहाँको वडा कार्यालयसम्म चाहिँ जान्छौँ। अनि त्यहाँदेखि फेरि हामी रिटर्न भएर हामी पर्सि चाहिँ जान्छौँ धरान। And I hope you guys are doing great. अनि आजको मेरो दिन चाहिँ एकदमै बबाल रह्यो है, यताउति यताउति गर्दै दिन बित्यो। यति भन्दै चाहिँ मेरो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। हजुरहरूसँग म भोलि भेट्नेछु फेरि। So Have a good night, bye bye, see you.